विराजमान भएर रहनुभएका लक्ष्मी नारायण भगवानको श्री चरणमा कोटि कोटि वन्दना गर्दै व्यासाचार्य गुरुको चरणमा, समस्त ब्राह्मणका चरणमा कोटि कोटि प्रणाम गर्दै सन्ध्याकालीन सत्र महात्म्यकालीन समयमा उपस्थित बनेका छौँ। थोरै समय दिनभर सुनिएको छ, थोरै समय हामी लिनेछौँ। श्रीमद् भागवत महापुराण कुन प्रकारले गर्ने, कुन विधिमा रहने, कुन नियममा बाँधिएर साप्ताहिक विधानले यज्ञ गर्ने भन्ने विषयमा हामीले श्रवण गर्यौँ। श्रीमद् भागवत ज्ञान महायज्ञ साप्ताहिक विधानले गर्दैमा उद्धार कसको भयो? प्रमाण चाहिन्छ, बिना प्रमाण त मानिँदैन। कलिकालका व्यक्तिहरू बडो बाठो हुन्छन् अरे। कलियुगीन मनुष्यहरू धेरै बाठो, उनीहरूलाई हर प्रकारका प्रमाणहरूको खोजी गर्छन् अरे। हाम्रो बानी छ नि, वैज्ञानिक कारण के छ भनेर। वैज्ञानिक कारण किन चाहिन्छ? अपौरुषेय वेदले बताएको कुरा हामीलाई सबै कुरा वैज्ञानिक कारणको खोजी गर्नु पर्दैन। वेदले बतायो, पुराणद्वारा निर्दिष्ट बने, ती आफैमा वैज्ञानिक कारण बनेका हुन्छन्। तर पनि कलियुगीन मानवले साप्ताहिक विधानले यज्ञ गर्दैमा कसको उद्धार भयो, कसले मुक्ति प्राप्त गर्यो भन्ने शङ्काहरू ल्याउँछन् भनेर शौनकादि गणहरूलाई सूत नाम गरेका पौराणिक गुरुले नैमिषारण्य नाम गरेको परम पावन भूमिबाट भागवतीय दिव्य गङ्गामा स्नान गर्नाले दिवंगत भएका पितृ मात्रै होइन, जीवित रहेका जीवात्माको पनि उद्धार गर्छ भन्ने प्रमाण दिन्छ। दिवंगत भएकाहरूको त उद्धार गर्यो, तर जीवित रहेकाहरूको पनि भविष्य उजागर गर्ने, वर्तमानलाई सहज बनाउने दिव्य पावन ग्रन्थ भागवत हो भन्ने प्रमाण ऋषिगणहरूले उपदेश प्रदान गर्नुहुन्छ। मङ्गलाचरणको माध्यमद्वारा सच्चिदानन्द रूपाय विश्वदर्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रभजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकतर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदोष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। वेदव्यासजी महाराजको चरणमा कोटि कोटि वन्दना गर्दै सूत नाम गरेका पौराणिक गुरुले श्रीकृष्णचन्द्र भगवानको चरणमा वन्दना गर्नुहुन्छ। मङ्गलाचरणको माध्यमबाट भगवान कस्तो हुनुहुन्छ त भन्दा सत स्वरूपको भगवान, चेत स्वरूपको भगवान र आनन्द स्वरूप, जसलाई जे जस्तो प्रकारको आवश्यकता परेको छ तत्तत् प्रकारको विषय प्रदान गर्नेवाला। हामीले जे जस्तो प्रकारको कामनाले ईश्वरको याचना गर्छौँ त्यस्तै प्रकारको विषयहरू प्रदान गर्ने सामर्थ्य केवल ईश्वरमा हुन्छ। तत्कारणले भगवानको पनि विविध प्रकारका रूप भएको हुनाले यहाँ सूत नाम गरेका गुरुले आज सत स्वरूप, चेत स्वरूप र आनन्द स्वरूप यी तीन स्वरूपले युक्त भएका विश्वोत्पत्त्यादि हेतवे, जो विश्वलाई क्षणभरमा नै प्रलय गराउन सक्ने अनि क्षणभरमा नै फेरि उदय गराउन सक्ने यस्तो शक्ति भएको, जसले तीन प्रकारका तापलाई नाश गर्नेवाला, आध्यात्मिक, आदिदैविक र आदि भौतिक तीन प्रकारको ताप हजुर हामीलाई लाग्छ। यी तीन प्रकारका दुःख, यी तीन प्रकारका तापलाई जसले विनाश गर्न सक्छ त्यही नै ईश्वर हो। त्यस्ता प्रकारका ईश्वरलाई वयं नमः, म प्रणाम गर्दछु।